नमस्कार मित्रहरू, यत्रो दशकसम्म हामीले सङ्घर्ष गर्यौँ, उन्मुक्ति उन्मुक्ति भन्यौँ, तर अहिले न भाषा, हाम्रो भाषाको सम्मान गरिन्छ यो राज्यमा, न त हाम्रो संस्कृतिको, न त हाम्रो भौगोलिक अनि भूमि अधिकारको कुनै कुरोको सम्मान हुँदैन। बस हुन्छ त खेलवाड हुन्छ। न हामी आर्थिक रूपले सुरक्षित छौँ, न हाम्रो आर्थिक भविष्य सुनिश्चित छ, न हाम्रो जातीय भविष्य सुनिश्चित छ, न हाम्रो राजनीतिक भविष्य, न सामाजिक, न सांस्कृतिक भविष्य सुनिश्चित छ। त्यस कारणले गर्दा अब अहिलेसम्मको राजनीतिक शैलीले हामीलाई यहाँ ल्याइ पुर्यायो। अब हामी नौलो सङ्घर्षतिर जानुपर्छ भन्ने विचारधाराले होइन घोषणा गरिएको 15 अगस्तको बालासन ग्यामन ब्रिजमा बोलाइएको यो कार्यक्रम, यसको निम्ति धोरथोर यो कार्यक्रम किन भन्दा चाहिँ हामी अहिलेको राजनीतिक स्थितिदेखि अहिलेसम्म गर्दै आएका हाम्रो जुन चाहिँ सङ्घर्ष छ, त्यो सङ्घर्षले ल्याएको यो जुन चाहिँ स्थिति छ, निम्ति आएको जुन चाहिँ यो सङ्कट छ, वर्तमान स्थिति छ, त्यो स्थितिदेखि हामी कोही पनि खुसी छैनौँ। नेताहरू भित्र भित्र खुट्टा तानातान गर्दैछन्, एउटा कुर्सीतिर जान्छ, अर्कोले खुट्टा तान्छ, अर्को जान्छ, अर्कोले खुट्टा तान्छ। यो दिनहरूको निम्ति हामीले कसैले नेता बनाएका थिएन। हाम्रो पनि मानसिक जुन चाहिँ अनि जुन चाहिँ वैचारिक दासत्व छ, त्यो झन्डामुनि छ। कोही फल्ना पार्टीको इमान्दार व्यक्ति, ऊ पार्टीको इमान्दार हो, पार्टीले उसलाई वैचारिक दास बनाएर राखेको छ। नेताहरूले वैचारिक दास बनाएर राखेका छन् प्राय प्रायलाई। त्यो दासत्वदेखि पहिला हामी उन्मुक्त हुनु पर्यो। त्यो उन्मुक्त हुने पहिलो कदम हो यो। अनि मात्रै हामी बङ्गालको शोषणदेखि, आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक, भाषिक शोषणदेखि अलग हुन सक्छौँ अथवा उन्मुक्त हुन सक्छौँ। त्यसको निम्ति त नितान्त नयाँ सङ्घर्षको खाँचो छ। यो पुरानो शैलीको सङ्घर्षले हुन्न, यो पुरानो शैलीको नेतृत्वले हुँदैन। अब नयाँ नेतृत्व निर्माणको दिशातिर कुद्नुपर्छ। नेतृत्व निर्माण सँगसँगै हामीले नौलो सङ्घर्षको सुरुवात अथवा शङ्खघोष गर्नुपर्छ भन्ने कार्यक्रमको आशय हो। यो कार्यक्रममा तपाईँहरूको शारीरिक, बौद्धिक अनि आर्थिक सहभागिताको खाँचो छ। मैले भने नि, एउटा नेताले आफ्नो गोजीबाट 2 करोड खर्च गरेर, 45 लाख खर्च गरेर, 50 लाख खर्च गरेर एउटा जनसभा डाक्छ। तर त्यो जनसभा वैचारिक हिसाबले बहुत गरिब हुन्छ, तर आर्थिक हिसाबले बहुत धनी हुन्छ। किनभने मञ्च मात्रै 5-10 लाखको बनाउँछन् यिनीहरूले, तर त्यो मञ्चमा लक्षप्रै वैचारिक गरिबी देख्छु म, बोलीचाली हेर्छु, सम्भाषण हेर्छु। त्यस्तो होइन, हाम्रो आर्थिक सहयोगले, सहभागिताले सुरु गरेको सङ्घर्ष हुनु पर्यो। अब हाम्रो शारीरिक सहभागिता, हाम्रो वैचारिक सहभागिताले खडा भएको एउटा सङ्घर्ष सुरु गर्नु पर्यो भन्ने आशय हो यो कार्यक्रमको। त्यस कारणले गर्दा म सम्पूर्ण प्रेसका दाजुभाइहरूको माध्यमबाट, पत्रकार अनि च्यानलहरूको माध्यमबाट यो अवगत गराउन चाहन्छु। यो 15 अगस्तको बालासन खोलाको ग्यामन ब्रिजमा बोलाइएको कार्यक्रम नितान्त नयाँ शैलीमा हाम्रो सङ्घर्ष सुरु हुनुपर्छ भनेर बोलाइएको कार्यक्रम हो। सरकारले दिन्छु भनेको छ त भनेर पर्खेर हुँदैन, हामीले सङ्घर्षमा उत्रिएर हामी के चाहन्छौँ भन्ने कुरो पनि बताउन सक्नुपर्छ भन्ने कार्यक्रम हो। हामी कोही पनि अहिलेको राजनीतिक स्थितिदेखि खुसी छैनौँ। हामी यहाँबाट निजात पाउन चाहन्छौँ, निकास चाहन्छौँ यो राजनीतिक परिवेशदेखि, अनि नौलो राजनीतिक सङ्घर्ष सुरु गर्न चाहन्छौँ हाम्रो उन्मुक्तिको। त्यस कारणले गर्दा म प्रेसको माध्यमबाट तपाईँहरू सम्पूर्णलाई यो कार्यक्रममा आर्थिक है, शारीरिक अनि बौद्धिक सहभागिताको निम्ति अपिल गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।